नमस्कार दर्शकब्रिन्द, स्वागत छ यहाँलाई अखबारी.कममा। दर्शकब्रिन्द, कैलालीको जोशीपुरमा ससाना विद्यार्थी भाइ बहिनीहरूले एक उदाहरणीय काम गरेका छन्। खाजा खाने ५-१० रुपैयाँ सङ्कलन गरेर कैलाली जोशीपुर गाउँपालिका वडा नम्बर १ स्थित अनुग्रह पाठशालामा कक्षा ६ मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले जोशीपुर गाउँपालिका वडा नम्बर ४ हस्नापुर बस्ने अति बिपन्न परिवारका चमेलिया थारुलाई खाद्य सामग्री दाल, चामल, तेलसँगै उनको ५ वर्षीय छोरी अनिस्मा चौधरीलाई विद्यालय पोसाक, कपडा, चप्पल, कापी कलम दिएका छन्। पढ्ने उमेर भए पनि शिक्षाबाट वञ्चित हुने अवस्था रहेकी अनिस्मालाई नाजुक आर्थिक स्थिति रहेको चमेलियाका श्रीमान हिरालाल चौधरीले दैनिक ज्यालादारी गरी परिवार पालिरहेका छन्। कोरोनाको असर र आर्थिक मन्दीले गर्दा बनाउन लागेको घर अधुरै छ, छाना चुहिन्छ, खरका भित्ताहरू टुटिसकेका छन्। दर्शकवृन्द, पाठ्यपुस्तकमा छिमेकीलाई माया गर भन्ने विद्यालयको परियोजना कार्य अन्तर्गत विद्यार्थीहरू खाजा खाने पैसा सङ्कलन गरी समुदायमा रहेको अति बिपन्न परिवारलाई सहयोग गर्ने योजना बनाए। थोरै भए पनि सहज होस् र विद्यालय जाने उमेर भएर पनि शिक्षाबाट वञ्चित रहेकी चमेलिया थारुकी ५ वर्षीय छोरी अनिस्मालाई पाएक पर्ने विद्यालयमा भर्ना गराइदिने भन्दै सहयोग लिएर विद्यार्थीहरू पुगे। राहत सामग्री दिन पुग्दा उनका घरको अवस्था निकै नाजुक देखियो। घरसम्म पुग्ने बाटो समेत छैन, भान्सामा चामल थिएन, छाना सबै टुटेर जीर्ण अवस्थामा र घरको भित्तामा प्वाल परेको थियो। ससाना विद्यार्थीहरूले गरेको सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै त्यसै गाउँका बडघर नोखेराम डंगौरा सहयोगी मनका ती भाइ बहिनीहरूलाई धन्यवाद दिएका थिए।
ई ऐसन ऐसन विपद देख के मैं सलाह कर ली। सलाह करके कैसे का करना हो, बच्चा पढ़े वाला बात है, कोई नहीं देखत ही, तो हमरे समस्या दर्शैली। तो ये समस्या के हमार विष्णु अध्यक्ष बात फिर स्कूल के विष्णु भैया और सबको स्कूल के जतरा आते हैं सबको मैं धन्यवाद देता हूँ। ये सबको सामान आयल बहुत मजा हिलस। यहाँ कपड़े के बहुत कमी आती, खाना पीना के बहुत कमी कमजोरी आती, हमरे फिर सहयोग करते रही। बस के मैं ढेर तो नहीं बतवा जन थी, तर इस सकुन के सहयोग आप सबको जाने यहाँ जुट देहली, सकुन के सहयोग हुई बहुत बढ़िया से यहाँ पढ़े से ही और बहुत धन्यवाद देहती सकुन। मैं अतरे कहती विदा लेहतु। नमस्कार।
आर्थिक समस्याका कारण पढ्नबाट वञ्चित भएको खबर पाउन साथ सोही गाउँका बुद्धिजीवी, समाजसेवी, युवा एवं श्री राष्ट्रिय दहरबिरिया माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष विष्णु प्रसाद डंगौराले चमेलिया थारुको छोरी अनिस्मालाई कक्षा 10 सम्म निशुल्क पढाउने प्रतिबद्धता जाहेर गर्दै यसो भन्नुभयो।
जसको कोही हुँदैन उसको परमेश्वर हुन्छ, प्रभु हुन्छन्। अनुग्रह पाठशालाका कक्षा 6 का नानी बाबुहरूले दिएको यो दान सहयोग र सहयोगी हातहरूलाई सर्वप्रथम म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो आज यो समस्या भनेको कसैको हेरेर खोजेर आउने होइन कि यो समस्या जस्तै हामी कर्म गरेका हुन्छौँ, कर्मको फल केही समयको लागि भोग्नै पर्छ र कर्मसँगै हामीले लाग्नुपर्छ। जस्तै हामी यो हस्तान्तरण गरेको जुन सामान छ त्यसप्रति हामी धन्यवाद दिन चाहन्छौँ। र यस जोशीपुर गाउँपालिका वार्ड नम्बर 4 स्थित यो ओर्गान घरको जो गार्जेन हुनुहुन्छ उहाँको अलि डिसब्यालेन्स र घर परिवारको हेरचाहमा अलि तलमाथि भएको कारण जो आइपरी परिस्थिति थियो त्यसलाई सुल्झाउन यो अनुग्रह पाठशालाका विद्यार्थी कक्षा 6 का विद्यार्थी नानी बाबुहरू जो तपाईहरूको सहयोग छ, यो सहयोगले सदैव चाहिँ कदम बाई कदम अगाडि बढियोस् भन्ने म कामना गर्न चाहन्छु। र यिनी नानीको उमेर सँगसँगै अब स्कुल जाने पढ्ने उमेर भइरहेछ, यो 3-4 वर्षको पक्कै भइहोलान्। र यिनलाई हाम्रो राष्ट्रिय मावि दरबारको अध्यक्षको हैसियतले, अध्यक्षको नाताले म तिनी नानीको जे लाग्छ पढाइ शुल्कदेखि लिएर उनलाई लाग्ने खर्चदेखि लिएर हामी त्यहाँ व्यवस्था गर्छौँ। यो स्टेसनरी, झोला लगायत ड्रेससम्म हामी स्कुलबाट निःशुल्क व्यवस्था गर्ने चाहिँ वातावरण मिलाउने नै छौँ। म यो चाहिँ यहाँ अभिभावक त्यो नानीको बुवा र आमालाई म जानकारी गराएँ। अनुग्रह पाठशालामा अध्ययनरत कक्षा 6 का नानी बाबुहरू जुन आफूले गर्ने नास्ताबाट केही रकम थोरै भए पनि एक एक दुई दुई रुपियाँ जम्मा गरेर जुन राहतको लागि सहयोग गर्नुभएको छ, उहाँप्रति र उहाँको सम्पूर्ण शिक्षक सरहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।